नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई नलेज साका च्यानलमा स्वागत छ। आज क्लासमा हामीले कचिज मिन भ्यालु थ्योरममा बेस्ड केही क्वेसनको आज चाहिँ यहाँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले कचिज मिन भ्यालु थ्योरमको स्टेटमेन्ट र त्यसको चाहिँ हामीले म्याथमेटिकल्ली प्रुभ गरेका थियौँ। त आजको क्लासमा हामीले कचिज मिन भ्यालु थ्योरमका क्वेसनहरूलाई चाहिँ कसरी सोल्भ गर्ने भन्ने चाहिँ सिक्न गइरहेका छौँ। सिम्पली भन्ने भने यदि हामीले चाहिँ कचिज मिन भ्यालु थ्योरमको एउटा पनि क्वेसन चाहिँ हामीले गर्न कन्सेप्टले सिक्यौँ भने हामीले चाहिँ सम्पूर्ण क्वेसनहरू चाहिँ इजिली चाहिँ हामीले गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ आज कन्सेप्ट वाइज चाहिँ हामीले चाहिँ कचिज मिन भ्यालु थ्योरमको क्वेसनलाई चाहिँ कसरी सोल्भ गर्न सक्छौँ भन्ने बारेमा चाहिँ सिक्न गइरहेका छौँ। हामीले चाहिँ आज यी क्वेसनहरूको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। हामीसँग चाहिँ पहिलो क्वेसन रहेको छ, find the value of c in the Cauchy's mean value theorem for fx is equal to x and gx is equal to x square in the close interval -2, 0। र हाम्रो चाहिँ अन्य क्वेसनहरू पनि यहाँ रहेका छन्। हामीले चाहिँ सुरुमा चाहिँ 1 को I number गर्न गइरहेका छौँ। साथीहरू, हाम्रो क्वेसन यो रहेको छ। त हामीले चाहिँ कुनै पनि क्वेसनमा चाहिँ कचिज मिन भ्यालु थ्योरम एप्लाई गर्नको लागि हामीसँग चाहिँ कन्डिसन रहेका थिए। हामी चाहिँ त्यो कन्डिसनलाई हेर्छौँ। यहाँ हेर्नुहोस्, हामीसँग कन्डिसन के रहेको छ त। पहिलो कुरा त हामीसँग त्यो दिएका दुइटै फङ्सनहरू के हुनुपर्छ त, क्लोज इन्टरभलमा चाहिँ के हुनुपर्छ, कन्टिन्युस हुनुपर्छ। र दोस्रो कन्डिसनमा चाहिँ हाम्रो के हुनुपर्छ त, ती दुइटै फङ्सनहरू चाहिँ के हुनुपर्छ त, डिफ्रेन्सिएबल हुनुपर्छ, अर्थात् त्यसको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ एक्जिस्टेबल हुनुपर्छ भन्छ। र हाम्रो चाहिँ तेस्रो कन्डिसन चाहिँ अब सिम्पली दोस्रो कन्डिसनमा पर्छ, जुनमा चाहिँ के भन्छ त, जी ड्यास एक्समा चाहिँ के हुनुपर्छ, not equals to 0 हुनुपर्छ भन्छ कि। यदि हामीले चाहिँ यी कन्डिसनहरू चाहिँ सेटिस्फाई भइरहेछ भने हामीले चाहिँ यो कन्डिसनलाई चाहिँ हामीले एप्लाई गर्न सक्छौँ र यहाँबाट चाहिँ हामीले कचिज मिन भ्यालु थ्योरमको चाहिँ एप्लाई गर्न सक्छौँ। त हामी चाहिँ अब क्वेसनमा जान्छौँ। त हामीसँग चाहिँ फङ्सनहरू दुईवटा रहेको छ, fx is equal to x र gx is equal to x square। त हामीले चाहिँ सुरुमा हामीले यसको चाहिँ कन्टिन्युटीको लागि हेर्छौँ। कन्टिन्यूको हेर्नुहोस् त, हामीले चाहिँ कन्टिन्युस छ या डिस्कन्टिन्युस छ भन्ने चाहिँ सिक्नको लागि हामीले चाहिँ अघिल्लो भिडियोमा नै सिकिसकेका छौँ। यदि तपाईँले चाहिँ कन्टिन्युस र डिस्कन्टिन्युस कसरी छुट्याउनु भन्ने त्यो थाहा छैन भने तपाईँले चाहिँ रल थ्योरमको चाहिँ प्रुफ भन्ने च्याप्टरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त हेर्नुहोस्, हामीसँग दिएको फङ्सन एफएक्स र जिएक्स के छ त, कन्टिन्युस छ, अर्थात् यी दुइटैको भ्यालु चाहिँ के भइरहेछ त, कन्टिन्युस आइरहेछ। हाम्रो के भयो त, यी दुइटै फङ्सनहरू कन्टिन्युस भए। Here fx and gx both are continuous at close interval -2, 0 मा चाहिँ दुईटै फङ्सनहरू के छन् त, कन्टिन्युस छन्। त्यही भएर हामीले के लेख्यौँ त, दुईटै फङ्सनहरू चाहिँ के छन् त, कन्टिन्युस छन् भनेर यहाँ चाहिँ लेख्यौँ। तब हामीले चाहिँ के गर्छौँ त, दोस्रो कन्डिसनको लागि चाहिँ हामीले चेक गर्छौँ कि यिनीहरू चाहिँ डिफ्रेन्सिएबल छ कि छैनन्। त हेर्नुहोस्, हाम्रो चाहिँ सुरुमा हामीले एफएक्सको लागि हेरौँ। हाम्रो चाहिँ एफएक्स ड्यास बराबर के हुन्छ त, एफएक्स ड्यास बराबर चाहिँ हाम्रो हुन्छ 1, किनभने एक्सको डिफ्रेन्सिएसन 1 हुन्छ। त्यही भएर हाम्रो चाहिँ यो भयो which exist on open interval -2, 0। हाम्रो चाहिँ के भएर छ त्यो एफ ड्यास एक्स भन्ने फङ्सन पनि एक्जिस्ट गरिरहेको छ ओपन इन्टरभलमा। हामीले चाहिँ अब फेरि जी ड्यास एक्सको लागि चेक गर्छौँ। त हाम्रो चाहिँ जी ड्यास एक्सको लागि के भयो त, एक्स स्क्वायरको फर्स्ट अर्डर डेरिभेटिभ के भन्छ, 2x भयो, अर्थात् यो पनि के भएर छ त, exist on open interval -2, 0। के हाम्रो चाहिँ यदि यो फङ्सनका यी भ्यालुहरू राख्ने भने चाहिँ यो फङ्सन पनि के भइरहेछ त, एक्जिस्ट भइरहेछ। त्यसैले के भयो त, दुइटै फङ्सनहरू के भइहाल्यो त, अब डिफ्रेन्सिएबल भइहाले। त्यसैले हामी लेख्छौँ both the function are differentiable then by Cauchy's mean value theorem हाम्रो चाहिँ दुइटै फङ्सनहरू चाहिँ डिफ्रेन्सिएबल भइहाल्यो। त्यही भएर हाम्रो के भयो त, कचिज मिन भ्यालु थ्योरम चाहिँ एप्लाई भयो। त्यही भएर हामीले चाहिँ कचिज मिन भ्यालु थ्योरम चाहिँ एप्लाई गरिरहेको छौँ। हाम्रो कचिज मिन भ्यालु थ्योरम के रहेको छ त, FB minus FA upon GB minus GA is equal to F dash C upon G dash C। तब हामीले चाहिँ यहाँ के गर्छौँ त, फङ्सन जुन हाम्रो चाहिँ एफएक्स भन्ने फङ्सन छ, यो एक्समा चाहिँ हामीले के गर्छौँ त बी को भ्यालु राख्छौँ। बी को चाहिँ हाम्रो यहाँ 0 रहेको छ। त हामीले चाहिँ एफएमा चाहिँ हामीले के राख्छौँ त जुन फङ्सनको एफ एक्स छ यसमा चाहिँ हामीले चाहिँ ए को भ्यालु राख्छौँ, -2 छ। तल पनि हामीले चाहिँ त्यही गर्छौँ। यसमा हेर्नुहोस् एक्स स्क्वायर छ, एक्स स्क्वायर ठाउँमा चाहिँ हामीले बी राख्छौँ। बी भन्नाले हाम्रो चाहिँ 0 छ, एक्स स्क्वायर ठाउँमा चाहिँ 0 रहन्छ र हाम्रो चाहिँ एक्सको ठाउँमा 0 आउँछ। यसरी नै हाम्रो चाहिँ एमा चाहिँ फेरि तपाईँको -2 को स्क्वायर हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भ्यालुहरू पुट गर्छौँ। एफबी भन्नाले के भयो त एक्स भयो। एक्स भन्नाले तपाईँको एक्समा चाहिँ 0 राख्दाखेरि 0 माइनस एफए -2, एक्समा राख्दाखेरि के भयो त -2 ओपन। अब हेर्नुहोस् जिएक्स भनेको तपाईँको के छ त एक्स स्क्वायर छ। त्यही भएर हाम्रो जिबी बराबर के भयो त यो फङ्सनमा चाहिँ बीको भ्यालु राख्ने भन्छ। एक्स स्क्वायरमा बी, बी भन्नाले हाम्रो के भयो त 0 को स्क्वायर भयो माइनस। अब हेर्नुहोस् जिए, जिए भनेको तपाईँको -2 को स्क्वायर, ठिक छ, is equal to. अब हेर्नुहोस् f dash c, f dash x 1 छ भनेर त्यही भएर हाम्रो चाहिँ एफ ड्यास सी पनि के भयो त 1 हुन्छ र हाम्रो चाहिँ जी ड्यास सी बराबर के भयो त 2 सी भयो, 2 एक्स छ, त्यही भएर हाम्रो चाहिँ यहाँनिर 2 सी भयो, सी भएकाले होइन। त हामीले चाहिँ सिम्पली अब यसलाई चाहिँ सिम्प्लिफाई गर्छौँ और यो चाहिँ 0 माइनस माइनस के भयो त प्लस भइहाल्यो, 2 ओपन हाम्रो चाहिँ यो के भयो त 0 को स्क्वायर 0 भइहाल्यो, माइनस 2 को स्क्वायर चाहिँ प्लस 4 भइहाल्यो, प्लस 4 अनि माइनस इन्टु हाल्दाखेरि चाहिँ माइनस 4 हुन्छ, is equal to 1 by 2 c हुन्छ। और हाम्रो चाहिँ यो 2 यता जान्छ र 2 इन्टु 2 4 भइहाल्यो, 4 बाई माइनस 4 भनेको माइनस 1 इक्वल टु 1 by c भयो। और त्यही भएर सी बराबर के भयो त माइनस 1 भयो। अब हेर्नुहोस् त हाम्रो चाहिँ माइनस 1 के भइरहेछ त हाम्रो चाहिँ ओपन इन्टरभल -2, 0मा परिरहेछ कि छैन? परिरहेछ नि त। -2 देखि 0 को बिचको सङ्ख्या हो नि त -1 भनेको, त्यही भएर हाम्रो के भयो त which belongs to -2, 0. Hence the required value of c is -1 and Cauchy mean value theorem verified। यसतिर हाम्रो के भयो त Cauchy mean value theorem पनि भेरिफाई भएर हाम्रो चाहिँ c को भ्यालु के आयो त -1 आयो। भन्नाले हाम्रो चाहिँ जुन ओपन इन्टरभल थियो -2 देखि 0 को बिचको सङ्ख्या हाम्रो चाहिँ ओब्टेन भइसकेको छ -1। त्यही भएर हाम्रो चाहिँ यसरी के भयो त Cauchy mean value theorem पनि भेरिफाई भयो। त सिम्पली हाम्रो यसरी के भयो त जुन 1 को I number छ यसरी हाम्रो चाहिँ के भइसक्यो त c को भ्यालु यसमा चाहिँ आइसक्यो। त अब हामीले चाहिँ जस्तै हामीले चाहिँ I number गरिरहेको छौँ त्यस्तै सेम तरिकाले हामी चाहिँ सेकेन्ड नम्बरको पनि गर्छौँ र हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो के आउँछ, यसरी हाम्रो चाहिँ के आउँछ त सेकेन्ड नम्बरको पनि यसरी हाम्रो चाहिँ सोल्युसन आउँछ। तपाईँले चाहिँ यो सार्नु होला, मैले चाहिँ यहाँ सिधै गरिदिएको छु किनभने तपाईँको सेम कन्सेप्ट लागु हुन्छ यसमा पनि। हामीले चाहिँ कुनै अन्य चाहिँ हामीले चाहिँ केही गर्नु पर्दैन, सिम्पली हामीले जसरी चाहिँ I number गऱ्यौँ सेम त्यस्तै कन्सेप्ट लगाएर चाहिँ हामीले चाहिँ कन्टिन्युस देखायौँ, हामीले चाहिँ डिफ्रेन्सिएबल छ त्यो गऱ्यौँ, हामीले चाहिँ त्यसपछि हामीले चाहिँ Cauchy theorem apply गऱ्यौँ र हामीले चाहिँ Cauchy theorem चाहिँ एप्लाई गरेपछि हामीले चाहिँ यसरी सीको भ्यालु निकाल्यौँ जुन चाहिँ 0 देखि 1 को बिचको परिरहेको थियो। त्यही भएर हामीले चाहिँ यसरी चाहिँ Cauchy mean value theorem चाहिँ भेरिफाई भएर हाम्रो चाहिँ सीको भ्यालु निस्कन्छ। अब हामीसँग अर्को क्वेसन रहेको छ, in a Cauchy mean value theorem if fx is equal to root x and gx is equal to 1 by root x, then show that c is geometric mean between a and b। त हामीलाई चाहिँ यहाँ इन्टरभल दिएको छैन, त्यही भएर हाम्रो चाहिँ सिम्पली इन्टरभल के भयो त a, b चाहिँ हामीलाई चाहिँ क्लोज इन्टरभल दिएको छ। हामीले चाहिँ सपोज गर्नु पऱ्यो, हामीलाई चाहिँ इन्टरभल दिएको छ a, b। त अब हामीले चाहिँ यसलाई चाहिँ simply Cauchy mean value theorem चाहिँ एप्लाई गर्छौँ। यसमा हामीले चाहिँ दिएको फङ्सनहरूमा चाहिँ Cauchy mean value theorem apply गर्छौँ। त्यसको लागि हामीले चाहिँ कन्टिन्युस र डिफ्रेन्सिएबल छ कि छैन त्यो चेक गर्नुपर्छ। यदि छ भने हामीले चाहिँ सिम्पली Cauchy mean value थ्योरमको स्टेटमेन्टलाई एप्लाई गर्न सक्छौँ। हामीले चाहिँ एप्लाई गरेर जुन सीको भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के हुनुपर्ने छ त ज्योमेट्रिक मिन हुनुपर्ने छ। हामीले चाहिँ ज्योमेट्रिक मिन भन्नाले हाम्रो कस्तो हुनु पर्यो त ज्योमेट्रिक मिनको लागि हाम्रो चाहिँ फर्मुला रहेको थियो, हाम्रो के हुन्छ त b is equal to root over चाहिँ एसी हुन्छ नि त। भन्नाले हामीले चाहिँ यदि कुनै सङ्ख्या ए बी सी भन्ने छ भने हाम्रो चाहिँ सिरिज हो है, हाम्रो ज्योमेट्रिक मिन भनेको हाम्रो चाहिँ ज्योमेट्रिक सिरिज हामीले पढाएको थियो नि त, जुन चाहिँ तपाईँको अप्सनल म्याथमा त्यही वाला सिरिज हो। यसमा यदि चाहिँ हाम्रो के हुन्थ्यो त्यसमा त b equal to root over AC हुनुपर्छ, अर्थात् चाहिँ यो बी बिचको भ्यालु छ भने एसी चाहिँ यसका साइडको भ्यालु हुन्छ। त हामीलाई चाहिँ यहाँ चाहिँ बिचको भ्यालु चाहिँ सी दिएको छ, सी इक्वल टु हाम्रो के देखाउनु पर्ने छ त c is equal to root ओभरमा चाहिँ हामीले देखाउनु पर्नेछ। त सिम्पली हामीले चाहिँ गर्दै जाने भने सिधै चाहिँ हाम्रो यही भ्यालु नै आउनेछ। हामीले चाहिँ के आउला भन्ने हामीले चाहिँ त्यति गरेर राख्नु पर्दैन, हामीले चाहिँ सिम्पली कची भ्यालु चाहिँ हामीले यसमा लाउँछौँ। त हामीले चाहिँ यहाँ के गर्छौँ भने कन्टिन्युस छ कि छैन त्यो चेक गर्छौँ। यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ दिएको function fx is equal to root x छ। यसमा चाहिँ हामीले चाहिँ जुनसुकै भ्यालु राखे पनि हाम्रो चाहिँ के भइरहेछ, त्यो कन्टिन्युस भइरहेछ ए र बीको एबी राख्दाखेरि। त हाम्रो चाहिँ जिएक्स पनि के छ त यसरी नै कन्टिन्युस छ। त्यही भएर हाम्रो के भयो त, here fx and gx both are continuous at close interval a comma b। त हाम्रो चाहिँ कन्टिन्युस भइरहेछ दुइटै फङ्सनहरू। अब हामीले चाहिँ सेकेन्ड कन्डिसन लागि हेर्छौँ। त सेकेन्ड कन्डिसन हाम्रो चाहिँ के हुनुपर्छ त, डिफ्रेन्सिएबल हुनुपर्छ। त हाम्रो चाहिँ डिफ्रेन्सिएबलको लागि हामीले चाहिँ एफएक्सको डिफ्रेन्सिएसन निकाल्छौँ। F dash x is equal to के भयो त हाम्रो, त हाम्रो रुट एक्सको डिफ्रेन्सिएसन के भयो त 1/2 एक्सको पावरमा माइनस 1/2 हुन्छ। हामीले चाहिँ यसमा रुट एक्सको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ निकाल्यौँ। रुट एक्सको डेरिभेटिभ निकाल्न चाहिँ हामीले के लगायौँ त, पावर रुल लगायौँ। पावर रुल लगाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ त, हेर्नुहोस् एक्सको पावरमा एन छ भने के हुन्छ त, एन एक्सको पावरमा एन माइनस 1 हुन्छ त्यसको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ निकाल्दाखेरि। त्यही हामीले चाहिँ यहाँ गरेका छौँ। एन भनेको चाहिँ हाम्रो 1/2 छ, 1/2 छ, एक्सको पावरमा चाहिँ 1/2 माइनस 1 गर्दाखेरि हाम्रो यही आउँछ। त हाम्रो चाहिँ यस्तै नै हाम्रो जिएक्स जी ड्यास एक्स पनि निकाल्छौँ। त हाम्रो चाहिँ जी ड्यास एक्स निकाल्दाखेरि के हुन्छ त, हाम्रो चाहिँ 1 बाई रुट एक्स छ। 1 बाई रुट एक्स भन्नाले तपाईँको के भयो त, एक्सको पावरमा माइनस 1/2 छ। र हाम्रो चाहिँ त्यसमा चाहिँ पावर रुल लाउँछौँ। त्यसमा चाहिँ पावर रुल लगाउँदाखेरि हाम्रो is equal to minus 1/2 एक्सको power minus 3/2 हुन्छ। त हेर्नुहोस् हाम्रो चाहिँ दुइटै फङ्सनहरू के भइरहेछ त, हाम्रो चाहिँ दुइटै फङ्सन यो पनि के भइरहेछ त, exist on a comma b। दुइटै फङ्सन, यो फङ्सन चाहिँ के भइरहेछ त, ए कमा बी ओपन इन्टरभलमा चाहिँ एक्जिस्ट भइरहेछ। त्यस्तै नै हाम्रो चाहिँ तलको फङ्सन पनि ओपन इन्टरभलमा के भइरहेछ त, एक्जिस्ट भइरहेछ। त्यही भएर हाम्रो के भयो त, यसमा चाहिँ कचिज मिन भ्यालु थ्योरम चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। Both the function are differentiable then by Cauchy's mean value theorem, Cauchy's mean value theorem, हाम्रो कचिज मिन भ्यालु थ्योरमले के भन्छ त, यदि दुईवटा कन्डिसन यी कन्डिसनहरू सेटिस्फाई भयो भने हामीले के भन्छ त, FB minus FA upon GB minus GA is equal to F dash C upon G dash C हुन्छ भन्छ। त हामीले चाहिँ अब गिभन फङ्सनहरूमा चाहिँ भ्यालुहरू पुट गर्छौँ अनि चाहिँ हामीले चाहिँ सीका लागि चाहिँ हामीले सोल्भ गर्छौँ। त हाम्रो चाहिँ यहाँ कन्डिसन रहेको छ एफबी छ, एफबी हाम्रो चाहिँ रहेको छ रुट एक्स छ। रुट एक्समा हामीले चाहिँ ए र बीको भ्यालु राख्नुपर्ने छ। हाम्रो चाहिँ त्यही भएर के भयो त, बीको पावरमा 1/2 माइनस एफए भन्नाले हाम्रो के छ त, ए चाहिँ हाम्रो चाहिँ यहाँ राख्नु पऱ्यो। हामीले चाहिँ यसमा ए राख्दाखेरि के भयो त, ए को पावरमा 1/2 ओपन हाम्रो चाहिँ अब जिबी छ, हाम्रो चाहिँ जी यहाँ के छ त 1 बाई रुट एक्स छ। त्यसमा चाहिँ हामीले चाहिँ बी राख्दाखेरि के भयो त, बीको पावरमा माइनस 1/2 भन्नाले रुट भनेको 1 बाई रुट छ नि त, रुट भनेको चाहिँ 1/2 हुन्छ पावरमा। हाम्रो चाहिँ ओपनमा रुट भएकाले हाम्रो के भयो त माइनस भयो, अनि माइनस जी भनेको हाम्रो त्यस्तै नै सेम के भयो माइनस 1/2 is equal to हाम्रो चाहिँ एफ ड्यास सी छ। हेर्नुहोस् एफ ड्यास एक्स बराबर के छ हाम्रो यो भ्यालु रहेको छ, हाम्रो चाहिँ जी ड्यास यो बराबर यो छ। त्यही भएर हामीले चाहिँ एक्स टर्ममा यहाँनिर के गर्छौँ त सी पुट गर्छौँ। त्यही भएर हाम्रो यहाँनिर के भयो त 1/2 सीको पावरमा माइनस 1/2 ओपन 1/2 सीको पावरमा माइनस 3/2 हुन्छ। अब हामीले चाहिँ यसलाई के गर्छौँ त सोल्भ गर्छौँ। बीको पावरमा 1/2 माइनस ए को पावरमा 1/2 ओपन। अब हेर्नुहोस् हाम्रो चाहिँ यहाँनिर दुइटै के छ त नेगेटिभ टर्महरू छ, त्यही भएर यिनीहरू के भयो त ओपनमा जान्छन्। 1 बाई बीको पावरमा 1/2 माइनस 1 बाई ए को पावरमा 1/2 हुन्छ, is equal to यहाँ हेर्नुहोस् त 1/2 छ, 1/2 1/2 के भन्दा यस्तो क्यान्सल आउट हुन्छ र हाम्रो चाहिँ सी सी सेम छ, त्यही भएर हाम्रो चाहिँ एउटामा एड हुन्छ, सीको पावरमा चाहिँ -1/2। अब यहाँनिर माइनस छ, माथि गएर के भयो त प्लस भयो, प्लस 3/2। अब यहाँ हेर्नुहोस् हामीले चाहिँ यसमा के गर्छौँ त, यहाँ चाहिँ एलसिएम लिन्छौँ, यो यहाँ इन्टु आउँछ, यसले यता इन्टु आउँछ र हाम्रो चाहिँ यो चाहिँ प्रोडक्ट फर्ममा आएर पछि त्यो चाहिँ माथि जान्छ। त्यही भएर हाम्रो चाहिँ यहाँनिर के भयो त बीको पावरमा 1/2 माइनस ए को पावरमा 1/2 ओपन हाम्रो चाहिँ के भयो त क्रस मल्टिप्लिकेसन भयो यहाँनिर एलसिएम लिँदाखेरि 1/2 माइनस बीको पावरमा 1/2 ओपनमा हाम्रो चाहिँ यो चाहिँ के भयो त प्रोडक्टमा आयो ए को पावरमा 1/2 डट बीको पावरमा 1/2 is equal to हाम्रो यहाँनिर के भयो त हामीले चाहिँ यहाँनिर सम गर्छौँ। यसमा हाम्रो चाहिँ यहाँनिर के छ त जी ड्यास बराबर चाहिँ माइनस थियो नेगेटिभ टर्म, यहाँनिर हेर्नुहोस् हाम्रो चाहिँ -1/2 थियो, त्यही भएर हाम्रो चाहिँ -1/2 छ, त्यही भएर हाम्रो चाहिँ सीको यहाँनिर के भयो त एउटा यहाँ चाहिँ माइनस टर्म रहन्छ। तब हामीले चाहिँ यसलाई चाहिँ सोल्भ गर्दै जाने भने हाम्रो यहाँनिर के भयो त माइनस सी। अब हेर्नुहोस् त -1/2 प्लस 3/2 छ, 2 बेस सेम भयो भन्नाले 3बाट 1 गर्दाखेरि के भयो त 2 भयो, 2/2 भनेको हाम्रो 1 हुन्छ, त्यही भएर हाम्रो चाहिँ सिम्पली सी मात्रै हुन्छ। हामीले चाहिँ तपाईँ चाहिँ सिम्पली चाहिँ क्यालकुलेसन गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त अब हामीले चाहिँ यहाँ हेर्नुहोस् ए को पावर 1/2 छ माइनस बी को पावर 1/2 छ, माथि हेर्नुहोस् त हाम्रो यो रहेको छ, यो चाहिँ होल ओपन हो खासमा। अब हेर्नुहोस् हामीले चाहिँ यसलाई यस्तो पनि लेख्न सक्छौँ, बी को पावर 1/2 माइनस ए को पावर 1/2 इन्टु ए को पावरमा 1/2 डट बी को पावर 1/2 ओपन ए को पावरमा 1/2 माइनस बी को पावरमा 1/2 is equal to minus C. हामीले के गर्यौँ त यो चाहिँ होल ओपन थियो, त्यसमा चाहिँ ओपन ओपन छ भने यो चाहिँ माथि जान्छ, यो चाहिँ तल रहन्छ, हामी चाहिँ यो तल रह्यो, यो चाहिँ माथि गयो। अब हेर्नुहोस् हामीले चाहिँ यसमा चाहिँ यो चाहिँ काट्न मिल्छ, सिम्पली हाम्रो चाहिँ साइनको मात्र फरक छ, त्यही भएर हामीले चाहिँ यहाँनिर के लिन्छ त माइनस साइन कमन लिएर बीको पावर 1/2 माइनस ए को पावर 1/2 बनाउँछौँ र हामीले चाहिँ योलाई चाहिँ क्यान्सल आउट गर्छौँ, अनि चाहिँ हाम्रो चाहिँ यो टर्म माइनस फर्किन हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्यौँ त बीको पावर 1/2 माइनस ए को पावर 1/2 ओपनमा माइनस कमन लियौँ, हाम्रो चाहिँ यहाँनिर के भयो त बीको पावर 1/2 माइनस ए को पावर 1/2 डट यहाँ हेर्नुहोस् त ए को पावर 1/2 र बीको पावर 1/2 भन्नाले के भयो त हाम्रो यो 1/2 1/2 भनेको हाम्रो के हो रुट हो, हाम्रो चाहिँ रुटमा ए भयो, रुटमा बी भन्दाखेरि एबी चाहिँ रुटमा आयो is equal to minus C. अब हेर्नुहोस् त माइनसले माइनसलाई कटअप गर्छ र हाम्रो चाहिँ यो टर्मले यो टर्मलाई कट भयो र हाम्रो चाहिँ माइनसले माइनसलाई पनि कट हुन्छ। यसरी हाम्रो के भयो त C is equal to root over AB. हामीले चाहिँ निकाल्नुपर्ने के भनेको थियो हामीले C is equal to root over AB, हाम्रो चाहिँ के भयो त निक्लिसक्यो, त्यही भएर के भयो त ज्योमेट्रिक प्रोग्रेसनमा छ। त हाम्रो चाहिँ यसरी के भयो त हेन्स प्रुफ भनेर चाहिँ हामीले लेख्न सक्छौँ, हेन्स प्रुफ। त साथीहरू हामीले चाहिँ यसरी अर्को क्वेसन पनि हामीले गर्न सक्छौँ। सिम्पली तपाईँहरू चाहिँ आफै पनि गर्न सक्नुहुन्छ, तर पनि मैले चाहिँ अन्तिम क्वेसनको सोल्युसन पनि यहाँ यसरी फोटोमा देखाइदिएको छु, तपाईँहरूले चाहिँ यहाँदेखि पज गर्दै चाहिँ सार्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला।